यसपालि हामीले जब यो जेनजीको आन्दोलन भयो र यो काठमाडौँमा धेरै ठाउँमा ध्वस्त भएको थियो, ती मध्येबाट हामीले के गर्न सक्छौँ भनेर हामीले धेरै निकायमा छलफल गऱ्यौँ र छलफल गर्दाखेरि यो नेपाल प्रहरीले र ट्राफिक कन्ट्रोल रुम असाध्यै आवश्यक चाहिँ ट्राफिक कन्ट्रोल रुम छ, यो ट्राफिक कन्ट्रोल रुम बनाइदिनु पऱ्यो भनेको हुनाले हामीले यहाँ देख्नुभयो होला, हामीले ट्राफिक कन्ट्रोल रुम अहिले बनाउँदैछौँ। मेरो विचारमा केही दिनभित्र यो सम्पन्न हुन्छ। अहिले हामीलाई अरू प्रस्ताव पनि आएको छ। हाम्रो यातायात मन्त्री ऊर्जा मन्त्री कुलमान घिसिङज्यूले यातायात मन्त्रालयमा अहिले त्यो लाइसेन्सको मेसिन करिब 3 करोड पर्छ भन्नुभएको छ। त्यो चाहिँ ध्वस्त भएको छ। त्यसले गर्दाखेरि धेरै नेपालीहरूले सवारी चालकहरूले असाध्यै दुःख पाउनु भएको छ। त्यो चाहिँ अहिले अब सरकारी प्रक्रियाबाट जाँदाखेरि धेरै समय लाग्छ, त्यो तपाईँहरूले किनिदिनु पऱ्यो भनेर भन्नुभएको छ। हामी त्यसमा असाध्यै पोजिटिभ छौँ। हामी त्यो ट्राफिकको यो लाइसेन्सको लागि अहिले त्यो लाइसेन्स प्रिन्ट गर्ने मेसिन, लाइसेन्स प्रिन्टिङ मेसिन चाहिँ हामीले नै अब हामीले नै त्यसमा योगदान गर्छौँ भनेर आश्वासन चाहिँ दिएका छौँ। त्यो चाहिँ केही समयपछि हामी गर्छौँ। पहिलो फेजमा हामीले यो ट्राफिक कन्ट्रोल रुम बनाएका छौँ र दोस्रो फेजमा उहाँले हाम्रै यो ट्राफिकले कन्ट्रोल बाहेक हामीलाई अनुरोध आएको चाहिँ यो ब्रेथलाइजर भनेको रक्सी यो मादक पदार्थ सेवन गरेछ कि गरेको छैन भनेर त्यो छुट्याउने मेसिन ब्रेथलाइजर चाहियो भनेर भन्नुभएको छ। हामी दोस्रो चरणमा त्यतातिर जान्छौँ होला।